त्यहाँ उल्टो कोठादेखि निस्केको आगो के त यो त झ्यालमा सानो झ्यालमा थियो आगो, ठुलोपट्टि किचनबाट निस्केको थियो आगो। तल्लो छेउ झ्यालको छेउमा सानो बलिरहेको त्यहीँ छ नि त किचन।
त्यो मान्छेले लाग्ने त
यहाँ ओर्नु बग्ने ठाउँ हेर न, यो एउटा
त्यहाँ छ।
त्यहाँबाट सानो घरतिर आयो भने झन् डेन्जर।
त्यो लङ्कामा आगो लागे जस्तै सर यो अहिले। त्यही त।
तर्फ आगो बढिरहेको अवस्था छ सन्तोषजी।
कन्ट्रोल आएको सम्पर्कमै रहन्छु। ल यता यता सर, तपाईँ कहाँ हुनुहुन्छ? यता यहाँ आउँदैन, यता आउँदैन। आउँदैन, त्यो आउने सम्भावना छैन, यता आउँदैन।
कन्ट्रोल त्यता पनि आगो आयो भने त सम्भव छैन, आउँदै आउँदैन त्यहाँ।
हजुर आउँदै। म एक्लै छु।
आगो आउँदै आउँदैन, ढुक्क भएर बस्नु।
ओके। जीवितको हलमा पनि आगलागी सुरु भएको छ भर्खरै सन्तोषजी। हुन्छ, जानकारीको लागि यहाँलाई धन्यवाद। यहाँका सहकर्मी रविन भट्टराई पछिल्लो अवस्थाका बारेमा जानकारी लिइरहेका छौँ। हाम्रो सम्पर्कमा हाम्रा सहकर्मी सजन पौड्याल हुनुहुन्छ। भन्दाखेरि आगो जुन तपाईँ हाम्रो फोटो स्टुडियोतर्फ अर्थात् वीरेन्द्र चोकतर्फको भागमा देखिरहनु भएको होला, के छ अवस्था?
अहिले म रेडियो तापलेजुङको छेउबाट हेरिराखेको अवस्थाखेरि जुन बजारतिर भइरहेछ, किनभने अहिले पब्लिक को पनि राम्रो उपस्थिति छ, धेरै।
गराइरहेका छौँ र भर्खरै प्राप्त भएको पछिल्लो जानकारी अनुसार।